पढाइ हुन्छ र हामीसँग 600 विद्यार्थी छ अहिले। र आज हाम्रो विद्यार्थीको अलिक उपस्थिति कम हुनुको कारण के हो भन्दाखेरि हाम्रो विद्यालयमा कक्षा 12 को सेन्टर या हाम्रो भनौँ परीक्षा चलिरहेको छ, जसको कारणले गर्दाखेरि विद्यार्थीसँग हाम्रो लिङ्क टुटेको कारणले गर्दाखेरि हामीले हिजो र अस्ति एउटा सूचना मार्फत हामीले टोल टोलमा जानकारी गराएका थियौँ। तर पनि हाम्रा सम्पूर्ण भाइ बहिनीहरूले र हाम्रा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले सूचना पाउनु भएन, जसको कारणले गर्दाखेरि हाम्रो विगत भन्दा आजको उपस्थिति अलिक कम छ। त्यसको लागि अब जो हामी अतिथिज्यूहरूलाई बोलायौँ त्यसमा हामीले अलिकता के छ भन्दा उहाँहरूलाई केही खल्लो लागेको होला, त्यसप्रति हामी यो विद्यालयको तर्फबाट म क्षमा माग्दछु। र आदरणीय यहाँ सम्पूर्ण उपस्थित हाम्रा महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई जानकारी छ, यो विद्यालयमा हाम्रा प्रत्येक साल हाम्रो चार्टर एकाउन्टेन्ट आदरणीय सन्तोष बेहोलाज्यूद्वारा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई उहाँले पुरस्कारका रकम हामीलाई 1,25,000 पठाउनु भएको छ। हाम्रो विद्यालयको लागि 1,25,000 पठाउनु भएको छ।
ऐसे बोलब ना, हम चल रहे हैं।
यसमा हाम्रो पुरस्कार लगायत हाम्रो व्यवस्थापनका पनि सम्पूर्ण खर्च उहाँले नै दिनुभएको छ।
नहीं बैठो।
त्यस कारणले गर्दाखेरि यो विद्यालय परिवारबाट उहाँलाई सबभन्दा पहिले हामीले सबभन्दा बढी हाम्रो सम्पूर्ण परिवार, विद्यालय परिवार उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
ठीक है, ठीक है।
र हाम्रा अभिभावकज्यू, हाम्रो व्यवस्थापन समितिज्यूहरूले पनि आफ्नो हृदयबाट नै धन्यवाद दिँदै आइरहनु भएको छ। त्यसको लागि पनि मलाई खुसी लागेको छ। र यस्ता महान व्यक्तित्वहरू जसले शिक्षालाई एउटा अगाडि बढोस् भन्ने उद्देश्यले, किन भन्दाखेरि हजुरहरूलाई पनि थाहा छ, शिक्षा भनेको पूर्वाधारहरूको पनि पूर्वाधार हो।
हमर तो बात है माँ बाप
र आज हाम्रो समाजमा जति पनि गरिबी छ, बेरोजगारी छ, या मान्छेहरूमा के छ भन्दाखेरि गरिबी बेरोजगारी छ, जति पनि व्यक्तिहरू छन् हाम्रो समाजमा, त्यो सबैका पछाडि के छ भन्दाखेरि शिक्षाको कमीकै कारणले गर्दाखेरि भएको हो।
हम लिख के लबै छी। हमर अभी पछाडि रहता
आज तपाईँ युरोपका देशहरू हेर्नुहोस्, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिकाका देशहरू हेर्नुहोस्, एसियाका केही देशहरू, ठुल्ठुला देशहरू हेर्नुहोस्, आज हरेक क्षेत्रमा आर्थिक, सामाजिक, राजनीतिक जति पनि क्षेत्रहरू छन् हरेक क्षेत्रमा दिगो विकास गर्नुभएको छ।
हरेलाल के दूगो माओवादी बादमा
त्यसको पछाडि एउटै कारण के हो भन्दाखेरि शिक्षा नै हो। शिक्षाकै कारणले गर्दाखेरि हामी अगाडि जान सक्छौँ। त्यो कुरालाई हामीले मनन गर्नुपर्छ। र यसमा हाम्रा सम्पूर्ण अभिभावक, हाम्रा समाजका जति पनि अग्रजज्यूहरू हुनुहुन्छ, त्यो अग्रजज्यूहरूलाई पनि हामीले यही मञ्चबाट अनुरोध गर्न गइरहेछौँ कि हजुरहरूले हजुरको बालबच्चा कतिको नहोला यहाँ पढेका, तर हामीले के बुझिदिनु पर्यो भन्दाखेरि यहाँ जति पनि समाजमा जुन बालबालिकाहरू जो पढ्ने छन् या पढिरहेको छन् ती सम्पूर्ण हजुरहरूकै सन्तान हुन्।
राम
त्यसकारण उनीहरूको विकासमा तपाईँहरूले पनि आफ्नो तर्फबाट के छ भन्दाखेरि एउटा भौतिक पनि हामीलाई सहयोग गरिदिनु भयो भने त्यही हाम्रो लागि ठुलो हुन्छ। बाँकीका कुराहरू शैक्षिकका लागि हामी शिक्षक छँदैछौँ, हामी आफ्नो तर्फबाट प्रयत्न गरि नै रहेका छौँ। तर हजुरहरू एउटा भौतिक रूपमा पनि हाम्रो उपस्थिति जनाएर ल यसो गर्नुहोस्, यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने बेला बेलामा सुझाव सल्लाह दिनुभयो भने हामी पक्कै पनि होइन, त्यस कारण हामीले
नेपाली कमल बहादुर
नाम बोल तू अपने भऽ जेतै ने।
त्यसमा हामी एकदमै अगाडि रहनेछौँ। त्यसकारण आदरणीय अभिभावकहरूलाई पनि के जानकारी गराउँ भन्दाखेरि हाम्रो विद्यालयको अलिक आर्थिक अवस्था अहिले धेरै दयनीय भएको छ।
सदस्य तऽ
किन भन्दाखेरि अब यो हाम्रो विद्यालयमा लगभग 40 वर्ष अगाडिदेखि एउटा ठुलो पोखरी जुन 5 बिघामा छ, त्यसको 5 बिघा क्षेत्रफल छ, जुन एक वर्ष अगाडि यो विद्यालयका
हमर बात
सदस्य।
प्रधानाध्यापक हुने बित्तिकै गौशाला नगरपालिकाले त्यो पोखरी नगरपालिकामा के छ भन्दाखेरि तानेको छ, जसको कारणले गर्दाखेरि हाम्रो विद्यालयमा अहिले कुनै आम्दानी छैन। 1.25 बिघा जग्गाबाट मात्रै 50-60 हजार रुपियाँ आम्दानी आउँछ र नाम लेखाउने बेलामा हाम्रो अभिभावकजीहरूले केही सहयोग रकम दिनुहुन्छ, त्यति मात्र हाम्रो विद्यालयमा अहिले आम्दानी छ। जसको कारणले गर्दाखेरि यो विद्यालयलाई हामीले जुन गतिमा चलाउन खोजिरहेका छौँ त्यो हामीले चलाउन पाएका छैनौँ। किन माध्यमबाट पढ्न लेख्न चाहन्छ।
बोल्नु दियो भने त भरे बेलुकासम्म लाग्छ, आउँदैन बोल्नु सोल्नु, त्यतिकै बोलेर हुन्छ।
तपाईँहरूले देख्नु भएको होला, हरेक बच्चाहरूले मोबाइल चलाएकै छ। त्यो मोबाइल पनि एउटा प्रविधि नै हो, तर त्यसलाई सही सदुपयोग गर्न सिकाउनुपर्छ। जसको कारणले गर्दाखेरि हामीसँग पनि यसो पैसा विद्यालयसँग भइदिएको भए हामीले प्रति प्रत्येक कक्षा कोठामा हामीले प्रोजेक्टरको व्यवस्था हामीले गर्ने थियौँ बालबालिकाहरूको लागि र प्रोजेक्टरका माध्यमबाट र के छ भन्दाखेरि स्मार्ट बोर्डको माध्यमबाट बालबालिकाहरूलाई हामीले प्रविधिको माध्यमबाट अध्ययन अध्यापन गराउने हाम्रो इच्छा थियो।
बिरलालाई दिने बिरला दिनु न, उहाँलाई दिइसकेपछि मलाई दिइदिनु, म दिइसकेपछि बोल्छु। अनि को छ बोल्ने अभिभावकहरूलाई दिने अहिले?
तर के छ भन्दाखेरि सबै कुरा हामीले त्यो प्राप्त गर्न सम्बन्धित निकायबाट सकेका छैनौँ र हामीसँग पनि त्यस्तो अर्थ अवस्था पनि छैन, जसको कारणले गर्दाखेरि हामी यो विद्यालयलाई चलाउन सकौँ।
घुमी बसेपछि त हुँदैन, बुझ्नु भएन। मलाई केही अभिभावक विद्या छ नि, स्कुलको विषयमा केही भन्नु छ क्या?
तर जे जति अवस्थामा भए पनि हामीले सीमित आम्दानीबाट केही निजी स्रोतका शिक्षक कर्मचारीहरू पनि राखेका छौँ, जुन वर्षेनी हामीलाई 5.5 लाख रुपियाँ हाम्रो शिक्षक र कर्मचारीको निजी रूपमा काम गर्ने शिक्षक कर्मचारीहरूको हामीले तलब तिर्नुपर्ने हुन्छ। हामीलाई मोटामोटी 1 लाख रुपियाँ बराबरको विद्युत र पानी बिल तिर्नुपर्ने हुन्छ। हामीले 2-3 वटा इक्जाम चलाउँछौँ, त्यसमा हामीलाई विभिन्न किसिमका खर्चहरू हुन्छ लगायत होइन। अब केही कुराहरू हामीले विद्यालयको मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ। हालसालै हामीले तपाईँले पश्चिम साइडमा देख्नुभएको छ रङरोगन भएका, त्यो हामीले आफ्नै विद्यालयको आम्दानीबाट केही जोहो गरेर लगभग 1.75 लाख रुपियाँ खर्च भएको छ, त्यो पनि हामीले लगाएका छौँ। र के छ भन्दाखेरि विद्यालयलाई आकर्षक बनाउनको लागि यसको रङरोगन, यसको गार्डनिङ र प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड, प्रोजेक्टर यी कुराहरू हुनुपर्ने थियो। तर अहिलेसम्म पनि हाम्रो अर्थ अवस्थाको कारणले गर्दाखेरि हामीले गर्न सकिरहेका छैनौँ। प्रयत्न गर्न कोसिस गरिरहेका छौँ। कतिपय कुरा हामीले नपाबाट पनि माग गरिरहेका छौँ, तर हामीले उपलब्ध भएको छैन। शिक्षकहरू चाहिँ उहाँले के व्यवस्था गरिदिनु भएको छ, हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। पटक पटक सङ्घ सरकारबाट पनि हामीले बेला बखतमा चिठी लेखेर हामीले सहयोगका कुराहरू माग गरेका छौँ। त्यसमा हाम्रो समाजका जुन विभिन्न पार्टीमा लाग्नुभएका आदरणीय जुन राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले होइन आफ्नो तर्फबाट अलिक सहयोग भौतिक रूपमा आफ्नोभन्दा माथिल्लो निकायमा उहाँले अलिकता सहयोग गरिदिनु भयो भने जानकारीका एउटा त्यसमा ती विभिन्न जुन हामीलाई चाहिएको शैक्षिक सामग्रीहरू छन्, त्यो शैक्षिक सामग्रीहरू उपलब्ध गराउनमा नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारबाट अलिकता सहयोग गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो। र बाँकी कुरा मैले एउटा विद्यालयको सामान।
आमा बाउलाई मम र ड्याड भनेर कप्पै खान चाहन्छ। यो हामीले अङ्ग्रेजी विद्या नपढेको पनि होइन, 800 पूर्णाङ्कमा 200 पूर्णाङ्क पढ्नु पर्थ्यो र एउटा पेपरमा पनि एक नम्बरले फेल भएमा 8 विषयको परीक्षा दिनु पर्थ्यो। त्यो पनि सालभरि स्कुलमा पढ्न नपाउने थियो। अहिले अभिभावकहरूमा कस्तो धारणाको विकास भएको छ। हाम्रो यो सामुदायिक विद्यालयको भ्यालु नै छैन। यो त एउटा पकेट सेट बनिसकेको छ। मेरो मान्छे पकेटीमा भयो भने मेरो बुहारी नपढेको भए पनि उसलाई जागिर हुनुपर्छ। म धेरै बोल्न चाहन्न, म हाम्रो सन्तोष बाबुको परिचय दिन चाहन्छु। 24 12 11मा यो स्कुल स्थापना हुँदाखेरि स्वर्गीय माधव प्रसाद निरौलाज्यू यहाँका सदस्य हुनुहुन्थ्यो र उहाँको नाति हुनुहुन्छ जो 1.25 लाखको धनराशि प्रत्येक वर्ष यो स्कुल र यस विद्यालयका विद्यार्थीको उत्तरोत्तर प्रगतिको लागि प्रदान गर्नुभएको छ। सबभन्दा खुसी मलाई त्यही लाग्यो। उहाँ जस्तो एउटाले भन्छ, बालिकाको भूमिपुत्र न त मूर्ख सपनति एकाश चन्द्रस्य समहन्ति न त।
अरू के भनौँ, मलाई खुसी लाग्यो। आज 58 वर्ष 1 महिना 16 दिन यो स्कुल स्थापना भएको पहिलो कार्यक्रम भएको आयोजक भाइहरूलाई म कोटी कोटी धन्यवाद।
धेरै धन्यवाद दिइराखेको छु। र योभन्दा अलिकति अझै विस्तार के गरी हुन्छ, विद्यार्थीहरूको शिक्षण के गरी राम्रो हुन्छ, त्यो कुरोहरूमा चाहिँ विशेष ध्यान चाहिँ शिक्षकहरूले पुर्याउनु पर्यो। अभिभावकहरूले के गर्नुपर्ने हो त्यो दायित्वहरू पनि शिक्षकहरूले अभिभावकहरूलाई पनि सम्झाउनु पर्यो र विद्यार्थीहरूलाई राम्रो शिक्षा दियोस् र यो स्कुलको भविष्य राम्रो होस्। यो स्कुलको भविष्य राम्रो भएपछि यो नगरपालिकाको भविष्य नै राम्रो हुन्छ। शिक्षा नै सबै विकासको मूल जरो हो। त्यसकारण म भन्छु यो शिक्षामा चाहिँ विशेष जोड दिनु। यति भन्दै म
रोजगोल जनता मावि विद्यालयमाथि करोडौँको भवन बनिरहेको छ। तर अभिभावकहरूलाई मैले यस विद्यालयको अभिभावक समिति सदस्यको तर्फबाट धेरैचोटि मैले बिन्ती गरिसकेँ, नाना तरिकासँग मैले बोलाएँ। तपाईँको त्रिमासिक परीक्षा, छ मासिक परीक्षाको तपाईँको चाहिँ मैले फाइल बुक गरेर राखिदिएको छु, त्यो समय आजसम्म हेर्न आउनुभएको छैन। 600 विद्यार्थी यस विद्यालयमा आज पढिरहेको छ भने आज 50 जना अभिभावकहरू हुनुहुन्न। किन? यदि कुनै निजी स्कुलले बोलाउँछ भनेदेखि ए पैसा तिर्नु थियो कि के बाँकी छ, मेरो छोरीले बदमासी गर्यो कि मेरो छोरीले बदमासी गर्यो कि भनेर तपाईँहरू तुरन्त जानुहुन्थ्यो। तर आज हाम्रो समुदाय स्कुलले रिजल्ट सुन्नु बोलाएको छ, बच्चाहरूले कति पढ्यो कति पढेन भनेर अभिभावकहरूलाई खबर गरिएको छ। यस विद्यालयबाट तैपनि अभिभावकहरू आउनुहुन्न भनेदेखि के कारण कति छ? यदि म तपाईँहरूसँग के भन्छु भनेदेखि तपाईँहरूको नाम चल्ने हो, जस्तै गौरी डाँडा जनता माविको नाम लिनुहुन्छ तपाईँहरूले। अस्ति भर्खरै मलानिया पोखरीको बच्चा एडमिसन गर्नुभयो, 9,000 रुपियाँ, 9,000 रुपियाँ एडमिसन चार्ज र महिनाको फिस 3,000 रुपियाँ। तर हामीले रोजगार जनता माविले त्यो मागेको छैन। केही हामीले शुल्क लगायौँ भनेदेखि अवश्य अभिभावकहरू यहाँ आउनुहुन्छ, मलाई पनि यो पक्का थाहा छ, आउनुहुन्छ। र त्यही गौरी डाँडा जनता मावि हामीले पनि रोजगार जनता मावि बनाउन त तपाईँहरूले अघि हेडसरले प्रस्तुत गरिदिन सक्नुभयो। यो स्कुल भनेको निल एउटा रोजगार पोखरी त्यो 8 लाखको महिना आउँथ्यो भनेदेखि त्यो पनि 8 लाखको वर्षको आउँथ्यो भने त्यो पनि मेरोले छिनिदियो। अब जिरोमा छ, जम्मा तपाईँको यहाँ 72,000 रुपियाँ आउँछ र 5,20,000 रुपियाँ हामीहरूले चाहिँ निजी शिक्षक कर्मचारी के अरे नेतालाई दिनु परिरहेको छ। त्यो पैसा कहाँबाट आयो होला भनेर कुनै अभिभावकहरूले आजसम्म सोध्न आउनुभएको छैन। तर व्यवस्थापन समितिको नमित्यामा हामीहरू 54 जना लड्नुलाई युज गर्नुको लागि, कुर्सीको लागि नखोज्नुहोस्, बाहिरबाट सहयोग गरिदिनुहोस्। तपाईँहरूले एउटा चन्दादाता बन्नुहोस्। हेर्नुहोस् आज सन्तोष निरौला कुनै बोर्डिङ स्कुलमा पढेको होइन, विद्यार्थी भाइ बहिनी हो। 1देखि 0देखिको 7सम्म एक विद्यालय रजकोट माविमा पढ्नु भएको र 7देखिको 8देखिको 10सम्म बजार हाम्रो त्रिभुवन माविमा पढ्नु भएको र आज उही व्यक्ति नेपालको पहिलो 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 चार्टर एकाउन्टेन्ट सिओ बन्नुभएको छ। सरकारी स्कुलमा पढेको सर हुनुहुन्छ उहाँ सन्तोष निरौलाजी। कुनै बोर्डिङ स्कुल, कुनै निजी स्कुलमा पढ्नु भएको होइन, सरकारी विद्यालयमा पढ्नु भएको। त्यही भनेर उहाँले तपाईँहरू अगाडि के जनाउन आइरहनु भएको छ, तपाईँहरूलाई के हौसला दिनु आउनुभएको छ भनेदेखि म जस्तै बन भाइ बहिनी, मेरो साथी बन, भोलि यसै विद्यालयमा पढेर ठुलो व्यक्ति बन।
र मेरो उहाँलाई
प्रतिनिधिहरूलाई पनि मेरो तर्फबाट नमस्कार छ। यो स्कुल मैले बुझेअनुसार गुरु मलाई भट्टा समाउने, त्यति बेला भट्टा पनि थिएन होला मलाई बुझ्छ। एउटा सिसी हुन्थ्यो, सिसीमा भट्टा राख्थ्यो अनि बाँसको कटेरले उठाउने। मेरा गुरु त्यही बाँसले महत्त्व हुनुहुन्छ। पहिलो मेरो गुरु हो। आज उहाँ शिक्षाबाट अवकाश पाउनुभएको छ। म के भन्न चाहन्छु भने मैले पटक पटक यो स्कुलमा बजेट हाल्दैछु र मेरा एउटा भतिज प्रमुख अतिथिको रूपमा आउनुहुन्छ, सिए हुनुहुन्छ उहाँ सन्तोष निरौलाजी। आज प्रत्येक वर्ष धेरै यो स्कुलबाट धेरै मान्छेले पढेर गए होला, कोही डाक्टर छ, कोही इन्जिनियर छ, कोही अमेरिकामा छ, कोही जापानमा छ, तर कोही आएन फर्केर हेर्न। मेरो स्कुल मैले पढेको स्कुलमा के पाएँ पाएन। अहिलेसम्म म उदाहरण दिन्छु, मेरै साथीहरू अमोल निरौला, नवीन खनाल, धेरै मान्छेहरू यही स्कुलबाट अमेरिकामा छ, जापानमा छ। तर एउटा धेरै उमेरको कम, धेरै उमेर कम सन्तोष निरौला हाम्रो यही मलनिया पोखरीको उत्तर दिल्लीमा छ। उसको घर किशोरी निरौलाको छोरा, माधव निरौलाको नाति। किन हाँस्यो? बडो हाँस्यो। सही कुरा भन्दा तपाईँ हाँस्यो। अहिले बोलाउनु पाउनु कसरी सम्भव? म एउटै कुरा के भन्छु भने आज माइकिङ 2-3 दिनदेखि माइकिङ गरिरहेको थियो, मैले पनि हेरेको। म भर फिल्डमै हुन्छु, म अफिसभन्दा बढी फिल्डमा हुन्छु। हाम्रो वडा भनेको 5 वडाको वडा हो यो, 3, 4, 5, 6, 7। तर माइकिङ गर्छ, तर यहाँ अभिभावक आउँदैन। कति पर्सेन्ट अभिभावक छ? म के भन्न चाहन्छु भने समयको अभावले धेरै मान्छेलाई अब समय पनि धेरै कम छ। म एउटै कुरा, अहिले पनि मेरो बजेट 4 लाख रुपियाँ हालेको छु, त्योभन्दा पनि पहिला हालेको। अहिले पनि त्यो चन्द्राको बजेटमा मेरो र मेयर साहबको विवाद हुँदैछ। हामी भन्छौँ चन्द्रा होइन दान गर, ऊ भन्छ चन्द्रा हाल्छ। त्यो कुराहरू त मेरा नगरका कुराहरू। म एउटै कुरा भन्छु दलित समुदायलाई र मेरा अभिभावकजीहरूलाई के भन्न चाहन्छु भने वैशाख महिना बितिसक्यो, आज 26-27 भइसक्यो। तपाईँहरूले आफ्ना आफ्नो बालबच्चालाई एडमिसन गराउनुहोस्, बोर्डिङमा नपठाउनुहोस्, बोर्डिङमा पैसा लाग्छ। हामी म तपाईँहरूलाई पटक पटक भन्दैछु, पहिलोचोटि बिहान हामी बोर्डिङमा छोराछोरी लिएर जान्छु, त्यसपछि 1 बजे नास्ता लिएर जान्छु, फेरि 4 बजे छोराछोरी लिएर आउँछु, 3 टाइम हामी बोर्डिङमा जान्छु। तपाईँ एक गाउँ आउनुहोस् स्कुलमा, बढी होइन 20 जना प्रत्येक स्कुलमा आउनुहोस्। अभिभावक मास्टर त थरथर भएर बस्छ, त्यो टिचरहरू त तपाईँको डरले थरथर भएर बस्छ। तपाईँहरूको छोराछोरीलाई बोर्डिङमा पठाउनु। मेरो भनाइ भन्न के हो भने हामीमा आफै कमजोरी छ, हामीमा कमजोरी। बोर्डिङमा 3 चोटि जाने हुने, तर सरकारी स्कुल यो समुदाय स्कुल एकचोटि नआउने। तेलकुल लगा देली, कपडा लगा देली, पठा त्यहाँ गाई मालके फार्लेन है, चाहे भल्के है, चाहे हात्ती लगे, गाई मालके 8 बजे सोझे जानुमा पठा छोडिदिन्छ, छोडिदिन्छ गाई। ओ सर कहियो फेर टाइममा चल, त्यो हुनु भएन। तपाईँहरू बोर्डिङमा होइन 20 जना आउने स्कुलमा, बढी होइन 15-15 मिनट मात्रै टाइम दिनुहोस्।
कसरी पढाउँदैन, टिचरले कसरी पढाउँदैन। र आज जुन हाम्रो यो सन्तोष भट्टीले ल्याएको कार्यक्रम छ, त्यसको म पुनः स्वागत गर्न चाहन्छु। अब।
10 लाख, 20 लाख, 18 लाख खाने साथीहरू पनि आधीभन्दा बढी साथीहरू सरकारी स्कुल अथवा सामुदायिक स्कुलमा पढ्नुभएको साथीहरू छन्। जुन जुन टप पोस्टमा छन्, सरकारी जागिर होस् अथवा सरकारी जागिरमा पनि तपाईँले टप टप पोस्टमा हेर्नुभयो भने, सबभन्दा ठुल्ठुलो पोस्टमा हेर्नुभयो भने 2/3 भन्दा बढी मान्छे सरकारी अथवा सामुदायिक स्कुलमा पढेका मान्छेहरू हुनुहुन्छ। त्यस्तै मेरा मसँगै काम 15 लाख महिनाको तलब खानेहरू पनि 2/3 भन्दा बढी साथीहरू सरकारी स्कुल अथवा सामुदायिक स्कुलमा पढ्ने साथीहरू हुनुहुन्छ। र उहाँहरू पनि तपाईँ जस्तो सुगम ठाउँमा होइन, पहाडका ठाउँमा 2 घन्टा पुगेर स्कुल पुग्ने, 2 घन्टा हिँडेर स्कुलबाट फर्किने, यस्तो यस्तो गाह्रो गाह्रो ठाउँमा सरकारी स्कुलमा पढ्ने र त्यस्ता सरकारी स्कुलमा कहिले 2जना टिचर हुनुहुन्छ, कहिले 1जना टिचर हुनुहुन्छ, 6 महिनाको स्कुलै बन्द हुन्छ, हिउँ परेपछि स्कुल बन्द हुने, बर्खा लागेको स्कुल बन्द हुने, त्यस्ता स्कुलमा पढेका विद्यार्थीहरू अहिले टप टप पोजिसनमा पुगेको हुनुहुन्छ। त्यस्तै म मैले पोहोर साल परार साल पनि अनुभव सुनाएको थिएँ, तपाईँहरू पढेर विदेशै जाने हो भने पनि कतार, मलेसिया, दुबई किन जानु? त्यहाँ तलब 20,000, 30,000, 40,000 पनि महिनाको छ। कतारै जाने हो भने अलिक राम्रो पढेर जानुहोस्। कतारमा 15 लाख, 15 लाख खाने, महिनाको 20 लाख खाने, महिनाको 30 लाख खाने साथीहरू पनि मैले भेटेँ। अलिक धेरै पढ्ने साथीहरू 15 लाख, 20 लाख, 25 लाख खाने हुनुहुन्छ। अनि लेबरमा जाने साथीहरू चाहिँ महिनाको 20,000, महिनाको 25,000, महिनाको 30,000 खाने हुन्छ। अनि कम पढ्ने साथीहरू तल गएर 50 डिग्रीको बालुवाको धाटीमा गएर खोलाको छेउमा बगरमा काम गर्नुपर्छ। जो मान्छे अलिक धेरै पढेर चाहिँ माथिल्लो पोस्टमा हुनुहुन्छ उहाँहरू कार चढेर एसी रुममा जानुहुन्छ। अनि त्यो विदेशै जानु छ भने पनि मलेसिया, कतार थोरै तलबमा जानुभन्दा बरु बढी तलबमा जानु, युरोप अमेरिका जाने जोसुकै साथीहरूले पनि 15-20 लाख रुपियाँ महिनाको कमाउनुहुन्छ, 10 लाख 5 लाख महिनाको कमाउनुहुन्छ। तपाईँको विदेशै जाने सोच छ भने दुबई, मलेसिया, कतार, साउदी जाने सोच किन राख्नु, अमेरिका युरोप जाने सोच राख्नु। त्यस्तै म 15 दिन अगाडि सगरमाथा जाने सिलसिलामा लुक्ला एयरपोर्ट पुगेको थिएँ। त्यहाँ दुई चारजना पाइलटसँग कुरो गरेँ। पाइलटहरूको तलब कति छ सुन्नुहुन्छ? कसैको 7 लाख छ, कसैको 12 लाख छ, कसैको 14 लाख छ। धेरै पढ्नु भएको छ उहाँहरूलाई यो कम्पनीले पनि आइज भन्छ, ऊ कम्पनीले पनि आइज भन्छ। एउटा साथीले भन्दै हुनुहुन्थ्यो मेरो तलब यसले 10 लाख रुपियाँ महिनाको दिएको छ, अर्कोले मलाई 12 लाख रुपियाँ महिनामा बोलाएको बोलाइ छ भनेर भन्नुहुन्छ। अनि त्यहाँका लेबरहरू त्यो प्लेनमा सामान राख्ने र निकाल्नेलाई सोध्यो, 18,000 रुपियाँ महिनाको तलब छ, आज छ भोलि छैन, हाम्रो जागिर त यस्तै हो अरे, जागिरको टुङ्गो छैन भन्नुहुन्छ। हेर्नुहोस् त ती फरक। जसले 10 लाख 12 लाख 15 लाख महिनाको कमाउँछ उसलाई यता गए पनि जागिर छ, उता गए पनि जागिर छ, उसले पनि बोलाएको छ, उसले पनि बोलाएको छ, उसलाई जागिर खान आइज आइज भनेको छ। जो चाहिँ 18,000 15,000 16,000 महिनाको खान्छ उसलाई जागिरको टुङ्गो छैन। बल्ल बल्ल एउटाले जागिर लगाइदिएको हुन्छ, आफ्नो पढाइको आफ्नो क्यापेसिटीले जागिर खायो भने। अनि त्यस्तो खालको मान्छेहरूलाई चाहिँ 15,000 कमाउनलाई पनि दौडो छ। त्यही भएर पढाइको महत्त्व अथवा चाहिँ शिक्षाको महत्त्व तपाईँहरूलाई थाहा छँदैछ। अघि मास्टरहरूले भनि पनि हाल्नुभयो, मैले बसे बस्दा कति भन्नु, यति भन्दै पढाइले सबै आफ्नो भविष्य बनाउने पनि, जिन्दगीमा सुख सुविधा भोग्ने, आफ्नो जिन्दगी बनाउने सबैको महत्त्व शिक्षाले नै दिन्छ। यही भन्दै मेरो शब्द।